एक सही निर्णयले जीवनलाई सक्षम र सफल बनाउँछ। हामी तपाईसँग मिलेर तपाईको हरेक परिस्थितिमा सही निर्णयको साथी बन्नेछौँ। हाम्रा सेवाहरू अन्तर्राष्ट्रिय मान्यता प्राप्त कलेज तथा युनिभर्सिटीको छनौट, विद्यार्थीले रोजेको विषयमा एडमिसन तथा भिजा प्रोसेसको सही प्रक्रियाको मार्गदर्शन, अन्तर्वार्ताको राम्रो तयारी, भिजा पछि कलेजसम्मका सम्पूर्ण प्रक्रियाहरू, शैक्षिक कर्जाका लागि आर्थिक मार्गदर्शन। Nepal Education Consultancy Private Limited, Kamaladi, opposite Kathmandu Plaza.
Cyber संचार राष्ट्रिय साप्ताहिक नेपालकै पहिलो र एक मात्र सूचना सञ्चार तथा प्रविधि विशेष हरेक बुधबार प्रकाशित भइरहेको छ। अवश्य पढ्नुहोला।
सूचनाको आधार खबर संसारको समाचार।
ग्रेटर नेपालको एक समुहले भारतको अधिनमा रहेको नेपाली भूमि फिर्ता हुनुपर्ने माग गर्दै आज राजधानी छिर्ने मुख्य नाका थानकोटमा पुगी एक सार्वजनिक कार्यक्रम बीच बृहत नेपाल सहितको ग्रेटर नेपाल नामाङ्कित नक्सा राखेको छ। आज बिहान 9 बजेदेखि सुरु भएको जुलुस थानकोटमा पुगेर सभामा परिणत भएको थियो। सो जुलुसका सहभागीहरूले भारत विरोधी नारा लगाएका थिए। उक्त सभालाई सम्बोधन गर्दै ग्रेटर नेपाल तथा एकीकृत नेपाल राष्ट्रिय मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले सन् 1950 को नेपाल भारत सन्धिको धारा 8 ले सुगौली सन्धि रद्द गरिसकेपछि पनि भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता नगरेको र नेपाली भूमि पूर्वी नाका बंगलादेशमा जोडिने समेत उहाँले उल्लेख गर्नुभयो।
बारम्बार हामीले एउटा चाहिँ सिमाना बन्द गर्ने, नाका बन्द गर्ने एउटा समस्याबाट हामी चाहिँ पीडित हुँदै आएका छौँ। तर तपाईँहरू हेर्नुहोस्, नेपालको पूर्वी नाका बङ्गलादेशमा जोडिन्छ। त्यो बङ्गलादेशमा नेपालको सिमाना कायम भएपछि हामीले भारतसँग घुँडा टेक्नुपर्ने, भारतसँग हामीले हात जोड्नुपर्ने, भारतसँग लम्पसार पर्नुपर्ने दिन सदाको निमित्त समाप्त भएर जानेछ। त्यसकारण नेपालको पूर्वी नाकालाई बङ्गलादेशसँग जोड्नुको निमित्त पनि ग्रेटर नेपाल आन्दोलन अपरिहार्य छ।
त्यस्तै सीमाविद चेतनजङ हिमालीले साम्राज्यवादीले नियन्त्रणमा लिएको भूमि स्वतन्त्र हुनुपर्नेमा जोड दिनुभयो। साथै सभामा थानकोटका स्थानीय बासिन्दा विष्णु कुमार कार्कीले ग्रेटर नेपालको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै भन्नुभयो, नेपाली वीर गोर्खाली सपुत भएकोले शरीरमा एक थोपा रगत भएसम्म भारतको विस्तारवाद विरुद्ध लडेर भए पनि गुमेको भूमि फिर्ता गर्नुपर्छ। साथै उहाँले आम नेपाली र प्रवासी नेपालीलाई समेत आन्दोलनमा ऐक्यबद्धता जनाउन आग्रह गर्नुभयो।
सन्धिको बारेमा आम नेपाली र विदेशमा बस्नुभएका प्रवासी नेपालीहरू समेतले यसलाई समर्थन गरेर आफ्नो राष्ट्रको बृहत्तरको लागि जुन विस्तारवाद भारतले हामीलाई दमन गरेर शोषण गरेर जुन ब्रिटिशसित गरेको सम्झौताको विपरीत लिइरहेको छ, त्यो जमिनहरू फिर्ता हुनुपर्छ। त्यो फिर्ता गर्नको लागि मेची महाकाली र विश्वमा बसेका हाम्रो सम्पूर्ण नेपालीको एकतामा पनि रगतको खोला किन बगाउनु नपरोस्, बगाएर पनि यो हाम्रो राष्ट्रमा हाम्रो यो गुमेका 1850 को सन्धि अनुसारको सबै फिर्ता आउनुपर्छ भन्नेमा हाम्रो जोरदार छ।
स्मरण रहोस्, यही आउँदो साउन 31 गते शुक्रबार ग्रेटर नेपालले बेलायती दूतावासमा आफ्नो ज्ञापन पत्र बुझाउने कार्यक्रम तय गरेको छ। दीपा अधिकारी, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।